के परेको आएछ है, यो खुसी लाग्यो। अब होइन, अब तिल पनि हेर्नुपर्ने हुन्छ, कस्तो आयो हेर्नु न। अब पानी त्यसरी खोलेपछि पानी नै जम्दैन नि त नि। अनि ठिक्क ठिक्क पातलो पातलो थियो, तर पनि अहिले ठिक्क भएको रहेछ। हेर्नु न यहाँ। ए साथीहरू है, यसरी पानी किनेको हेर्नु। के गर्नु र? मिनी भ्लग हो नि त। हेलो, नमस्ते, गुड मर्निङ, स्वागत छ मेरो भ्लगमा। हेर्नु न, यो चाहिँ हाँस्छ कि जति बेला नि, अनि यसलाई लाज लाग्छ अरे क्या क्यामेरामा आउनु। ओहो, कस्तो मजा पो आउँदो रहेछ हौ सानो भाइ, शीतल है। अनि ल है त साथीहरू, अब हिजोको भिडियो पनि के कस्तो भयो होइन, एन्डिङ पनि गर्न पाइएन। त्यत्तिकै म त आएर गलेर मस्त सुतेछु। अब यो आजको भिडियोलाई चाहिँ कन्टिन्यू हेरिदिनु होला, हिजोको नि हेरिदिनु होला, रमाइलो छ। र आज पनि अब हामी चाहिँ, म चाहिँ घर फर्किँदैछु। अनि यो पनि, यो र म चाहिँ बसेको थियौँ नि त। अनि यो चाहिँ अब पूर्वतिर जान्छ, म चाहिँ पश्चिमतिर लाग्नेछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। सानो भाइलाई पनि जुम गरी गरी हेरिदिनु होला भन्दै आज चाहिँ यहाँ बालुबथानबाट भ्लग स्टार्ट गरेको। मेरो घर पुगेपछि, चतरा पुगेपछि चाहिँ इन्ड हुनेछ साथीहरू। हेर्नु न यहाँ धानहरू, अब कस्तो दामी ठाउँ क्या। बिहान बिहान चाहिँ है रमाइलो देख्ने हो। त्यो पनि हिँड्दैछ, काले कुकुरहरू पनि मर्निङ वाक जाँदैछ, हामी पनि मर्निङ वाक जस्तो जस्तै भएको छ। यहाँ अर्को फुपूको घर आएर बसेको थियौँ। अनि अर्को फुपूको घर चाहिँ, जुन हिजो कार्यक्रम भएको फुपूको घर चाहिँ अलिक पर छ क्या, 10-15 मिनट, त्यहाँ जाँदैछौँ ल। हेर्नु न भाले, यहाँ पनि कस्तो मजाको भाले रहेछ हौ। होइन सानो भाइ, यता हेर् न, दुई चार शब्द बोल न दिदीको भ्लगमा। म यस्तो ह्यान्डसम छु, म अब 5 वर्षपछि लाउरे भिड्छु भन् न। भिड्छ यो, तर अल्छे छ यो। बाटोको।
यसमा पनि चटनी लगाइदिनु।
ल, भक्का किन्यो अनि गाडीमा अब खाँदै खाँदै गइँदैछ। बल्ल धरान आइपुगेँ साथीहरू। म चाहिँ गाडीले मातेर बन्द गर्दै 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 आइपुगेको, भिडियो सिडियो केही गरिनँ। गति हेर्नु त। ए, धरान आइपुगेँ। हाँस, मम्मी जस्तै देखिँदो रहेछ हाँस।
त्यही त।
साथीहरू, म चाहिँ गाडीले यस्तो मात्यो बिहान बिहानै पनि खाली पेटमा है, त्यो भक्का खाएको नमिठो न नमिठो, छ्या, सम्झिन नि सक्दिनँ। बमिट आएर गर्दै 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 भिडियो पनि गरिनँ। अब म त सुतेर आएँ क्या आधी बाटोमा चाहिँ साथीहरू, बमिट समिट गरेँ अनि मस्त सुतेँ। अनि एकैचोटि धरान आएर एकछिन अलिकति त्यही टेम्पोमा बसेर भिडियो बनाएको छु, त्यति नै। घर आएँ, खानासाना अब बनाइसक्नु भएको थियो, तरकारी लिएको थिएँ नि त निगुरोको। अन्त निगुरो खेलाउनु लाएर तरकारी सरकारी पकाएर खाएर यस्तो भएर मस्त म त सुतेँ साथीहरू। अनि सुतेर पानी कत्रो पऱ्यो, भिडियो पनि गरिनँ है। अनि पानी पऱ्यो, अनि अब बस्दा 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 गऱ्यौँ, धेरै गलेँ नि त। अनि त्यही भएर उठेर अब यी खेतीपातीतिर लागेको। एक हप्ता भएको थियो ठ्याक्कै म नगएको, एक हप्ता। अब एक हप्तामा के के भयो नि, बाँझो फुटिसक्यो होलान्, पानी सानी नअडिएर के के भइसक्यो, बिजोक भएका होलान्। केरा हेर्नु न यहाँ, केरा दाजु।
लु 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 लु, लड्नुलाई आयो। के के भन्नुहुन्छ मम्मी पनि साथीहरू, बच्चा जस्तै हुनुहुन्छ। अनि के गर्नु हो भन्नु त? आफ्नो चाहिँ यस्तो नि हेर्नु न, यहाँ घाएर यस्तो घाएर ओठ यत्रो भएको छ, अफ्रिकामा बस्नेको जस्तो ओठहरू।
काट्ने यो धेर बोल्छ त्यही भएर।
आमामामा, यो चाहिँ यसलाई थुनेको थियो कि क्या हो? हेर्नु न, हेरेको यो हेर्छस्? हो, यहाँबाट च्याउँदैछ यो। अब खेती हेर्न गएको, पानी सानी के के भयो। पानी त ठुलो आयो तर अडियो अडिएन। कुलामा त पानी आएको होला जस्तो लाग्छ। यता साथीहरूकोतिर, छरछिमेकीकोतिर त यति धेरै छ पानीहरू, मेरोतिर पनि सायद हुनुपर्ने
मुठी कुतो ल्याउँला भनेको त।
छ कि छैन। के हो युरिया?
कोदोमा अलिकति टाटो थियो, अलिकति हालिदिउँ।
ओ दाल रोपेको रहेछ, म त आलीमा दाल पनि रोपिनै हुँदैन भनेर झ्यास झ्यास भएर कालो दालले सबै एलर्जी पनि चिलाउँछ। अब यस्तो छ बाटो हेर्नु न, यहाँ हाम्रो गाउँ वेदर हेर्नु न, आजको पानी परेर नि अहिले घाम लागेको है। कुलामा पानी मस्त आउँदैछ हेर्नु न यहाँ। कुलो त ठुलै आउँदैछ साथीहरू। अब भदौरे झरीहरू क्या, भदौमा पनि पानी पर्छ नि त साथीहरू, भदौरे झरी। उफ, साथीहरू गाडीमा त म त हिँड्नै मन लाग्दैन। हेर्नु न पर बिरालो बसेको, लु हेर्नु त, हेर्दैछ ऊ लजाइ। आयौ कति लजाकी टाउकै छोपियो। अन्त गएको है साथीहरू। अब कस्तो छ के छ धानको अवस्था म तपाईँहरूलाई देखाउँछु है। जाँदैछु अब म। ल ल ल, आमामामामा साथीहरू, धान त के हो अनि पुरा मौलाएर आएछ त नि। धानमा त नजर लाग्दैन नि। अरे क्या यहाँ हेर्नु न, फेरि पानी कहिले खोलिदिनुहुन्छ कस्तो नि, जहिले भन्छु यत्रो भिडियो बनाउँछु खोलिदिइहाल्नुहुन्छ।
त्यहाँ एक चप्पा हाल्न।
साथीहरू के गर्नु गाह्रो छ हौ।
हाँसलाहरू कुन चाहिँ को भेडा खाएर
ए हेर्नु न हाम्रो धान हेर्नु, बोट पनि कत्रा कत्रा आएका छन्। ल ए
त्यो चाहिँ हाँसला बाँडेको बाँडे
फेरि जे पाइँदैन आउनु त मम्मी।
किन यहाँ अर्का गर्नु त?
ल हेर्नु न यहाँ यसरी
तल कुत्ताहरू के रोक्नु?
उयो नि। ल साथीहरू, अब धान पनि यसो अहिले त रिमिक्कै परेको आएछ है, जे होस् खुसी लाग्यो अब होइन। अब तिल पनि हेर्नुपर्ने हुन्छ कस्तो आयो हेर्नु न है। अब पानी त्यसरी खोलिदिएपछि पानी नै जम्दैन नि त नि। अनि ठिक्क ठिक्क पातलो पातलो थियो तर पनि अहिले ठिक्क भएको रहेछ। हेर्नु न यहाँ ए ए ए साथीहरू, यहाँ यसरी पानी थुनेको हेर्नु न।
यहाँ त्यहाँको पानी त त्यत्रो जाँदैन।
के गर्नु र के गर्नु र। अनि त्यही भएर यताको पानी चाहिँ खोलेको रहेछ क्या, यहाँ पानी बन्द गरेको रहेछ नि त साथीहरू। त्यही भएर चाहिँ उता खोलिएको चाहिँ त्यस्तो भएको रहेछ। अब हाम्रोबाट चाहिँ लान खोजेको रहेछ पानी उतातिर। त्यो सबै पानी त हाम्रैबाट पो गएको रहेछ त, यता बन्द भएको रहेछ। हेर्नु न साथीहरू, अब न यहाँ पानी खोलिदिएका छन्। हेर्नु त साथीहरू, अब पानी नै छैन आफ्ना गरामा चाहिँ। अनि कहाँबाट यस्तो हुन्छ हौ? यस्तो पनि हुन्छ साथीहरू, भन्नु त तपाईँहरू। यो हेर्नु न, आफ्ना गरामा चाहिँ पानी नै छैन।
त्यतैको पो खनेको रहेछ।
कसले खनेछ? एकदम गाह्रो छ, माथि पानी नै छैन ऊ माथिको गराहरूमा।
माथि गएर लगा न।
खै पानी छैन। हेर्नु न साथीहरू, यहाँ पानी नै छैन रे। झार उम्रिसके, झार दाजु उम्रिसके यहाँ। अब म एकछिन पानीहरू थुनतान गर्छु ल। गले झारपातहरू अलिअलि उखेलेको साथीहरू गलियो। हाम्रो तिल कस्तो भएको छ हौ, हेर्नु न घाँसहरू छैन काँडे झारहरू। यहाँ चाहिँ फेरि पलाएको छैन। तिलभन्दा धेरै झ्यास पलाएछ। फेरि घाँस पलाएछ। धान चाहिँ गजब आउँदै रहेछ। कुखुराको सुली, अलिअलि डिएपी, अलिअलि युरिया मल लगाएको दामी भएछ। अगाडि मल थिएन, अझ मल भएको भए त झन् मजाले हुने रहेछ। नेक्स्ट इयर योभन्दा दह्रो राम्रो बनाउने ल। अहिले कति फुर्क्यो कि भन्नुहुन्छ त मम्मीले त मलाई त। फुर्किनु फुर्किनु त पऱ्यो नि त हौ, अनि होइन, अस्ति त रुनु न हाँस्नु भएको थियो। कत्रो कत्रो भएको क्या, तर धान चाहिँ लामो लामो, पल्लो गराएको झन् यति लामो लामो भइसकेको छ। अब भदौ लागेको, असोजमा त फुल्नु थालिहाल्छ है। हो कि होइन?
मालुम नहीं।
कहाँ पानी चुहिँदैछ हौ?
उहाँ झारेको।
घाँस हेर्नु न, बाख्रा लिएर ठोक्यो भने कस्तो दामी हुन्छ। घाम पनि जानु आँट्यो साथीहरू। अब यहाँ बसी के भएको भएको म नि लागे जस्तो बसिराख्नु मन लाग्छ हौ मलाई त। मुखमा घाइरहेछ कि अति हुने गरी लास्टै ओठ यस्तो ठुलो भइसक्यो कि। मम्मी, त्यो कोदाली ल्याउनु भयो? मेरो चप्पल। अब जानुपर्ने हुन्छ, पानीहरू पनि हेरियो, लगाइयो। अब फेरि कहिले आउँछु त्यो अपडेट गरिहाल्ने छु हजुरहरूलाई त म, देखाउनै पर्छ नि त होइन। देखेर लास्ट दुखिरहेछ हौ। हेर्नु न हाम्रो धान कस्तो दामी छ है, लह लह परेको हेर्नु त। कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा भन्ने दिन आउँदैछ अब ठ्याक्क। अब चाहिँ 1 महिना 40 दिन जस्तो बाँकी छ। देखाउँछु ल तपाईँहरूलाई यहाँदेखि।